फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गरेर ऐतिहासिक घटनाको सम्झना गराउँछ। नेपाल संविधानले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरेको छ। यसले सबै नागरिकलाई समानता, मानव अधिकार र धर्मनिरपेक्षता, सामाजिक न्याय र समावेशिताको ग्यारेन्टी गरेको छ। यस संविधानले नेपाललाई 7 प्रदेशमा विभाजित गरेको छ, जसले स्थानीय सरकारलाई बलियो बनाउने र जनताको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्ने लक्ष्य राखेको छ। नेपालमा संविधान दिवस कानुनी, सामाजिक र ऐतिहासिक दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण दिन हो। यसले देशको गणतान्त्रिक यात्रालाई नयाँ चरणमा पुर्याएको छ।
नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतज्यू, आजका विशेष अतिथि नेपाल दिदी राममाया बोगटी यहाँ हुनुहुन्छ। उहाँ त्यसै गरी हाम्रो विशेष अतिथिको रूपमा मैले यस प्रदेशका माननीय सांसद एवं पूर्व उपसभामुख बागमती प्रदेश र संविधान सभाको पनि सदस्य आदरणीय राधिका तामाङज्यूलाई मैले बोलाएको थिएँ। उहाँको स्वास्थ्यको कारणले मैले आउन सकिनँ। म हिजो बेलुकादेखि ज्वरोले मलाई साह्रै सतायो भनेर उहाँले भन्नुभयो। त्यसै गरी यो संविधानलाई आज हाम्रो घर दैलोमा ल्याउनको निमित्त जसले यो स्थानसम्म हामीलाई पुर्यायो। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा छौँ। हामीले हाम्रो आँगनमा, घर घरमा, हाम्रो आँगनमा सिंहदरबार पाएका छौँ, घर घरमा सिंहदरबार पाएका छौँ। हामीले विकास र समृद्धिका सपनाहरू हामीले आँगनमा बसेर कोर्न पाएका छौँ। त्यो त्यसै आएको होइन। हामी त्यो आन्दोलनमा सहभागी जसले दिलो ज्यान दिए, जसले अङ्गभङ्ग भए, जसले आफ्नो सिउँदो गुमाए, जसले आफ्नो काख रित्याए, ती सम्पूर्ण महान शहीदहरू, ती सम्पूर्ण आन्दोलनकर्मीहरू, ती सम्पूर्ण देशभित्रका कर्मचारी साथीहरू, सम्पूर्ण आदरणीय नेतागणलाई म सम्झँदै यस मञ्चमा आसीन।